समाचार।
एसपीयू तिनीमाथि अभद्र व्यवहार गरेको औ हातपात गरेको आरोप लगाइन्, त्यो सरासर झुटो, बेबुनियाद, असत्य र निराधार रहेको बताएका छन्। यदि तिनले महिलामाथि पनि आवश्यक रहेको उनले बताए।
नमस्ते है तपाईँ च्यानललाई। जुन मैले पनि हेरेँ हो है त्यो कुरा है, त्यो अब उहाँहरू जानुभएको थियो बिडिओकोमा गएर, बिडिओ साहबकोमा गएर एउटा ज्ञापन चढाएको थियो है। हाम्रो समितिको अध्यक्ष हाम्रो अन्नु म्याडमकोमा पनि जानुभएको थियो उहाँहरू होइन। तर अब म चाहिँ एउटा के भन्नु चाहन्छु भन्दाखेरि है, देशमा त एउटा संविधान छ है, हामी संविधानकै उयसमा हामी बाँच्नुपर्छ होइन। त्यसले गर्दामा अब त्यो जसले पनि एउटा उहाँहरूलाई एउटा जसको नेतृत्वमा पनि गयो उहाँहरू है, त्यो उहाँहरू पनि एउटा उहाँहरू एउटा एजुकेसन भएको मान्छे, पढालेखा भएको मान्छे हो है, उहाँहरूले कानुन बुझेकै छ है। उहाँहरू जानुभयो, राम्रै कुरो हो। उहाँहरूले अब आफ्नो एउटा उयस राख्नु सक्छ होइन, त्यसमा मेरो केही पनि छैन। मैले चाहिँ अब एउटा कुरो के हो भन्दाखेरि म एउटा ट्रेड युनियनको पनि खरसाङ महकुमाको चाहिँ महासचिव, खरसाङ महकुमाको चाहिँ म कोअर्डिनेटर हुनाले गर्दामा चाहिँ मैले एउटा लङ्बी मेरो एउटा गाउँ हो, जन्मथला हो, त्यसले गर्दा म सबैको हितको निम्ति बोलेको होइन। त्यसले गर्दा म उहाँहरू गएर डेपुटेसन दिन्छ के दिन्छ त्यो उहाँहरूको उयस हो होइन, त्यसमा मेरो केही पनि छैन। संवैधानिक चाहिँ कानुन भनेको सबैलाई थाहै छ है, देशको संविधान के छ त्यो सबैले बुझेको छ है। उहाँहरूलाई जानेलाई पनि धेरै धेरै धन्यवाद छ, मेरो त्यसमा केही पनि भन्नु छैन। हजुर, मलाई यस्तै मेरोसँग त अब बिडिओ साहबको मेरो राम्रै छ है। उहाँले मलाई कल यस्तो यस्तो आउनुभयो प्रधान साहब भनेर मलाई कल गर्नुभएको थियो। मैले ठिकै छ, अब उहाँ तपाईँको आफ्नो ड्युटी हो, तपाईँले रिसिभ गरिदिनु भयो त्यो ठिकै छ। तर अब एउटा संविधान पनि त छ नि त, संविधानदेखिको बाहिर त कसै पनि जानु सक्दैन है। अब बिडिओ साहबले पनि कसैले भेट्नु, उहाँले भेट्नु जाँदैछ, डेपुटेसन दिँदैछ भने उहाँले एउटा रिसिभ गर्ने उहाँकोमा एउटा जिम्मेवारी हो। त्यसमा चाहिँ म के भन्छु भन्दाखेरि पहिला नम्बर त ऊ बहिनी मेरै संसदको हो, भेलाकुप गाउँको हो है। लङ्बीको इतिहास है सबैलाई थाहा छ है। लङ्बी चाहिँ एउटा ब्रिटिसको पालोदेखिको एउटा लङ्बी भन्ने ठुलो एउटा एरिया हो है। भेलाकुप जस्तो गाउँ चाहिँ लङ्बीमा 24वटा गाउँ छ है। त्यसले गर्दामा म चाहिँ के हो भन्दाखेरि उहाँहरूले धेरै कुराहरू पनि गर्ने गर्यो। मतलब यहाँनिर तपाईँको ल्यान्डलाइनबाट उहाँको मान्छे नभएर चाहिँ है भेलाकुपबाट हाम्रोबाट उठेर प्रधान भयो के भन्ने गर्यो। हेर्नुहोस्, मान्छेले कर्मले गर्छ काम है। भेलाकुप मात्रै गाउँ होइन, त्यो तिनवटा गाउँलाई लिएर एउटा संसद बनेको छ है। लङ्बीको कुनै पनि कुनामा चाहिँ मैले भेलाकुपबाटै उठेर जित्ने होइन, कुनै पनि कुनाबाट उठेर पनि म जित्छु। कति जग्गा त मेरो एगेन्स्टमा लड्ने पनि थिएन होला, किन भन्दाखेरि मैले चाहिँ त्यस्तै खालके काम गरेको छु। म जहिले पनि काम गर्छु आफ्नो लङ्बीको, आफ्नो जातिको, आफ्नो एरियाको हितको निम्ति काम गरेको हुन्छु। अन्त गोर्खा जातिको निम्ति, हितको निम्ति हामीले काम गरिरहेको छु। लङ्बीमा कतिवटा जतिजना पनि आज त्यो बहिनीहरू मलाई जुन भन्दै थियो है, धेरै कुराहरू हामीलाई हातापाई गर्यो है, हामीलाई उयस गर्ने। त म एउटा कुरो तपाईँहरूलाई पनि यो च्यानलको मार्फतबाट भन्छु, त्यो बहिनीहरूलाई पनि म भन्छु, मलाई उसलाई पनि केही भन्नु छैन, कसैको उहाँ त बोलेको होइन, कसै बोलेको होला त्यसमा है, कसैले उहाँलाई त्यो खालके बुझाएको होला। त्यसले गर्दामा चाहिँ म के भन्नु चाहन्छु भन्दाखेरि उहाँलाई जसले पनि त्यो कुरा सिकायो है, त सबै त अहिलेको जमानामा त मिडियै मिडिया छ, सबैको हातमा मोबाइल छ होइन। आज मैले हरेक कुरोहरू बोलेको, हामीले सबै कुरो त्यहाँनिर कतिवटा एकअर्कामा एउटा अलिकति बोलेको डिस्कस गरेकोहरू पनि छ। हामी डिस्कस गरे पनि के को लागि भन्दाखेरि आफ्नो बगानको हितको निम्ति गरेको हो। त्यति बेला अगर बहिनीलाई मैले हातापाई गर्दै गरेको, हातापाई गरेको जुन उहाँले ब्लेम लगाएको छ त्यो हो भने म आज च्यानलको मार्फतबाट भन्छु, अगर मैले त्यहाँनिर कहीँ पनि हातापाई गरेको भने त भिडियो फुटेज हुनुपर्ने त, उहाँहरूले त हरेक भिडियो गरिरहेको छ। त्यो चाहिँ एउटा सरासर झुटा हो। बहिनीलाई पनि म हात जोडेर म भन्छु, यस्तो कुरोमा आफ्नो जाति आफ्नो दाजुभाइसँग चाहिँ यो खालके तपाईँले ब्लेम लाउनु चाहिँ यो ठुलो गलत हुन्छ। हेर्नुहोस्, गलत कसरी हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूले अब दिनदिनै बुझ्दै जान्छ कि लङ्बीको जनताले चाहिँ आफै जनताले भन्दै जान्छ। त्यहाँनिर हजारौँ मान्छे हिजो त्यहाँनिर 200-300 मान्छे थियो त्यहाँनिर होइन, पत्ती टिप्ने पनि थियो, पत्ती नटिप्ने पनि थियो त्यहाँनिर। सबैलाई तपाईँहरूले सोधेर उहाँहरूले भिडियो फुटेज अगर छ, मैले कसैले हात लगाएको कुनै चेलीबेटीलाई मैले कसैलाई कुट्नु आँटेको भिडियो क्लिप छ भने सार्वजनिक गर्दा हुन्छ त। अन्त एकदम म welcome गर्छु त्यस कुरामा। अगर त्यस्तो छ भने म ठोकुवाका साथमा भन्छु, मैले त्यो काम गरेको छुइनँ, त्यो बहिनीलाई मैले त्यस्तो खालको कुरा शब्दै उठाएको थिएन। मैले शब्द कसरी उठाएको थिएँ भन्दाखेरि तपाईँलाई म भन्नु चाहन्छु, अहिले पनि म यहाँ क्लियरेन्स गर्नु चाहन्छु, उहाँलाई यो बुझाइदिनु। उहाँले त्यो कुरोलाई चाहिँ ठुलो बनाउनु सकेको होला। मैले भनेको थियो, हेर्नुहोस् याद गर्नु बहिनी, यो कुरा शब्द अरू त्यहाँ कतिजना मान्छे पनि थियो, उहाँहरूलाई पनि थाहा हुन्छ होला। म आज मिडियाको मार्फतबाट भन्छु, मैले भनेको थियो, हेर्नुहोस् आज म यहाँनिर तपाईँहरूको अगाडि आएर एक दुई शब्द बोल्दैछु बगान खुलाउने विषयमा, बगानलाई खोलेर आफ्नो बगानमा राम्रो गर्नुको लागि तपाईँहरूले गाली गर्दैछ मलाई, तपाईँहरूले हरेक कुरोमा अगाडि आएर मसँग एउटा डिस्कस गरिरहेको छ, मैले गाली पनि खाइरहेको छु। तर के को लागि भन्दाखेरि चाहिँ सार्वजनिक जति पनि लङ्बीको हाम्रो खटी खाने जनता जो छ, घरमा आज तपाईँहरूको आज खाए कि भोलि खाए त्यस्तो भइरहेको छ। आज अलरेडी बगानको त्यहाँनिर यत्रो यत्रो हेक्टर जलेर त्यो हाम्रो बगान छ। त्यसले गर्दामा हामी चाहिँ काम पनि गरौँ, पत्ती पनि टिपौँ भन्नेमा चाहिँ हामीले हाम्रो जनतालाई, सबै जनताले चाहिँ त्यो एउटा प्रस्ताव राखेर चाहिँ आफ्नो आफ्नो हिसाबले चाहिँ पत्ती टिप्न आएको। अन्त आज तपाईँहरूले मलाई गाली गर्दैछ, त्यो गाली गरेको चाहिँ भविष्यमा तपाईँहरूले थाहा पाउनु सक्छ कि मणिराज डुम्जनले मणिराज दाजुलाई चाहिँ हामीले यो यसरी गाली गरेको, त्यसले गर्दामा चाहिँ भविष्यमा चाहिँ मैले के काम गरेको रहेछ आज बगानको हितको निम्ति, लङ्बीको हितको निम्ति भनेर चाहिँ त्यति बेला चाहिँ तपाईँले मलाई चिन्नुहुन्छ भनेर चाहिँ त्यो भनेको चाहिँ उहाँले त्यो खालके एउटा त्यस्तो मलाई कुट्यो। कुनै एउटा भिडियो फुटेज देखायो भने म तपाईँले जे भन्छ तपाईँहरूले त्यो कोसिस गर्नुभयो नि, भिडियो साहबकोमा जाने, समितिकोमा जाने, त्यो त संविधान छ नि त, संविधान छ नि त। जसले लगेर गयो उसले केही जानेको छैन संविधानको विषयमा, केही बुझेको छैन, संविधान छ नि त। अगर कुनै पनि फुटेज मलाई मैले हात लगाएको अलिकति पनि त्यो बहिनीलाई मैले हात लगाएर कसै त्यो हिर्काएको त्यो फुटेज मात्रै आयो भने तपाईँले भन्नु पनि पर्दैन, तपाईँले जे भन्छ त्यो म मानेको हुन्छु। हरेक मान्छेको अगाडि आएर, म मिडियाको अगाडि आएर, त्यो बहिनीको अगाडि आएर पनि म त्यो गल्तीलाई स्वीकार गर्नुको लागि तयारी हुन्छु। तर त्यो फुटेज देखाउनु पर्छ, कसैलाई ब्लेम लाउनु हुँदैन।